नेकपा माओवादी केन्द्रको भविष्य उज्जवल रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपतिको सवारीको नाममा नागरिकहरूलाई दुःख दिने शैली यो बन्द गरौँ भन्दै गगन कुमार थापाको माग। राष्ट्रपतिको सवारीका क्रममा ट्रामाका डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरी हवलदार निलम्बनमा। रवि लामिछानेले अर्कालाई गाली गर्यो भने ठूलो नेता भइन्छ भन्ने केपी शर्मा ओलीको सिको गरेको वामदेव गौतमको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देउबा यादव माधव कुमार नेपालसँग निरन्तर संवादमा भावी राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराईको चर्चा। सुदूरपश्चिममा नेकपा एमालेलाई ठूलो धक्का दिइयो, यो सुरुवात मात्रै भएको माधव कुमार नेपालको चेतावनी। अस्थिरतालाई निम्तो गर्दै नेपालको राष्ट्रपति निर्वाचन कसले मार्ला त बाजे। राष्ट्रपतिले प्रहरीबाट कुटिएका चिकित्सकसँग माफी माग्नुपर्ने ज्ञानेन्द्र शाहीको भनाई। राष्ट्रपतिको विषयले गठबन्धनमा गडबड, केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच भयो भनाभन। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पका कारण हालसम्म 24,000 भन्दा बढी जनाको मृत्यु। देशको नेतृत्व पुरानै गठबन्धनको हातमा आउने प्रबल सम्भावना भएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको अभिव्यक्ति। नेकपा एमालेलाई धक्का दिँदै सुदूरपश्चिमबाट उदायौं अब राष्ट्रपतिमा देखाइदिने माधव कुमार नेपालको चेतावनी। अन्तर्घातको उजुरीपछि नेकपा माओवादी मन्त्रीको राजीनामा। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसलाई भोट दिएको आरोप। कोरोनाबाट नेपालमा हालसम्म 12,020 जनाको मृत्यु। सरकारमा फर्किन प्रचण्डले गरेको प्रस्तावमा रवि लामिछानेले दिए यस्तो जवाब। र रवि लामिछानेले चितवन पुगेर निकै ठुलो घोषणा। यता सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर। पल शाह कहिले छोड्दैछन् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा नियम उल्लङ्घन गरेको भन्दै ट्रामा सेन्टरका डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरी हवलदारमाथि कारबाही भएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी सांसदलाई सम्बोधन गर्न नयाँ बानेश्वर आउँदै गर्दा ट्राफिक रोकिएको थियो। सो क्रममा ट्रामाका डाक्टरमाथि प्रहरीले लाठीचार्ज गरेका थिए। प्रहरी प्रधान कार्यालयले हवलदार शम्भुजङ गुरुङलाई निलम्बन गरेको जानकारी दिएको छ। गुरुङले ट्रामाका डाक्टर जनिन्थलाल सिंहमाथि लाठीचार्ज गरेका थिए। प्रहरीले डाक्टरमाथि लाठीचार्ज गरेकोमा सर्वत्र विरोध समेत भएको अवस्थामा अन्तत उनी निलम्बनमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको सवारीको नाममा नागरिकहरूलाई दुःख दिने यो शैली बन्द गर्न गगन कुमार थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शुक्रबार राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि भएको आक्रमण अशोभनीय र दुखद भएको बताएका छन्। शनिबार ट्विट गर्दै उनले राष्ट्रपति एउटा व्यक्ति मात्र नभई संस्था भएको भन्दै राष्ट्रपतिको सवारी नाममा नागरिकलाई दुःख दिने शैली बदल्न आग्रह गरेका छन्। शनिबार ट्विटरमा उनले लेखेका छन्, राष्ट्रपति व्यक्ति होइन, संस्था हो। यो संस्थाप्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको छ। यसको एउटा कारण तामझामवाला शैली हो। संस्थालाई सम्मानित र मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदल्न उनले आग्रह गरेका छन्। विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्ने नाममा सडक खाली गराएर नागरिकहरूलाई घन्टौँसम्म हिन्डुल गर्न नदिने अभ्यास परम्पराको नाममा चलिरहेको भन्दै उनले भनेका छन्, यो शैलीप्रति हरेक पटक हामी आक्रोश पोख्दैछौँ, बिर्सिन्छौँ उनले बताएका छन्। यो पटक पनि त्यस्तै हुन्छ, तर यस्तो दोहोरिन नदिने हो भने अब केही काम गर्नुपर्ने गगन कुमार थापाले बताएका छन्। उनले यस्ता घटना नदोहोर्याउन दुईवटा उपाय सुझाव दिएका छन्। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077 लगायत यस्ता विधि र प्रोटोकल बदलौं। राष्ट्रपति लगायत अति विशिष्टको सवारीमा नागरिकहरूलाई कुनै पनि सुविधा पाउनु नपाउने र यो कार्यविधि कुनै सुरक्षा निकायले उल्लङ्घन गर्न नपाउने व्यवस्था गरौँ र कार्यान्वयन गरौँ उनले बताएका छन्। यस्तै निर्वाचित हुने नयाँ राष्ट्रपतिको पहिलो दिनबाट नै यो संशोधित कार्यविधि लागू हुने गरी अहिलेदेखि तयारी गरौँ र नयाँ राष्ट्रपतिसँगै नयाँ अभ्यासको थालनी गरौँ र म आफ्नो ठाउँबाट यसको लागि सक्दो पहल कदमी गर्नेछु गगन कुमार थापाले बताएका छन्। र उनले भने पालना गर्ने गराउने कुरामा प्रतिबद्धता रहने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपति हुन पाउँछु भनेर सबै दङ्ग परेको बताएका छन्। नेकपा एमालेलाई धक्का दिँदै सुदूरपश्चिमबाट उदायौँ अब राष्ट्रपतिमा देखाइदिने उनले चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले यस्तो बताएका छन्। उनले नेकपा एमालेप्रति इङ्गित गर्दै नेकपा एमाले पार्टीका धेरै व्यक्तिलाई राष्ट्रपति बनाइदिने आश्वासन दिएकाले नेकपा एमालेका नेताहरू राष्ट्रपति बन्न पाउँछु भनेर दङ्ग परेको उनले दावी गरेका छन्। उनले नेकपा एमाले अन्तिममा आश्वासन दिएका व्यक्तिलाई सेन्टिफ्ल्याट खुवाउने समेत चेतावनी दिएका छन्। अहिले सबैतिर राष्ट्रपति पदको चर्चा छ। प्रत्येक व्यक्तिहरू म राष्ट्रपति हुने हो भनेर दङ्ग परेका छन्, किनभने दङ्ग पारिएको छ, सबैलाई राष्ट्रपति पद दिएको छ, भइहाले भन्ने परिहालेको छ। को को सेन्टिफ्लाइट खाने हो थाहा छैन, माधव कुमार नेपालले बताएका छन्। उनले भने नेपालको राजनीतिक यही ढङ्गले अगाडि बढिरहेको छ। मैले सङ्केत मात्रै गरेको हो, हामी पनि राष्ट्रपति रणनीतिमा छौँ, हाम्रो पनि भूमिका छ, के मूल्य छ यिनीहरूको भन्नेहरू भन्दै गरून्। हन्डर ठक्कर खाएपछि चेत खुल्छ, हामी पोजिटिभ भूमिका खेल्ने माधव कुमार नेपालले बताएका छन्। यस्तै माधव कुमार नेपालले देशको राष्ट्रिय परिस्थिति दूषित रहेको समेत बताउँदै उनले आफ्नो पार्टी केही होइन भन्नेहरूलाई सुदूरपश्चिम प्रदेशमा अहिले आएर देखाइदिएको समेत बताएका छन्। आफ्नो पार्टीको भविष्य खतम छ भन्नेहरूलाई एकीकृत समाजवादी पार्टी सुदूरपश्चिमबाट सरकारमा उदाएको देखाएको बताएका छन्। उनले आफ्नो पार्टीले सुदूरपश्चिममा सरकारमा रहनु नै नेकपा एमालेको लागि धक्का भएको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रपति निर्वाचनपछि यो सरकार कायम रहनेमा आशंका व्यक्त गरेका छन्। शनिबार प्रेस युनियन दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका छन्। राष्ट्रपतिको निर्वाचनमा नेकपा माओवादी केन्द्रको साथ पाउने आशाले प्रचण्डलाई विश्वासको मत दिएको उनको आशय रहेको छ। उनले भने दलहरूले धरातलीय यथार्थलाई चाँडो बिर्सिए संविधानको अक्षरंश पालना गर्नुका साथै सबै तहका सरकारलाई अधिकार दिनुपर्छ, सबैले मिलेर राष्ट्र निर्माण गर्नुपर्छ, त्यो क्षमता काङ्ग्रेससँग पनि छ। नेपाली काङ्ग्रेस सत्तामा जानैपर्छ भन्ने छैन, आएको जिम्मेवारी हामी वहन गर्ने उनले बताएका छन्। बहुदलीय व्यवस्था रहेको नेपालको शासन प्रणालीमा अरू राजनीतिक दलले सत्ता सञ्चालन गर्दा सङ्घीयता कार्यान्वयनमा चासो कम दिने र नेपाली काङ्ग्रेसले उठाउँदै आएको मुद्दालाई कमजोर पार्ने खेल मात्रै भएको उनले टिप्पणी गरेका छन्। जनताको अभिमतबाट बनाइएको संविधान बचाउन र अक्षरंश कार्यान्वयन गर्न निर्वाचनमा पनि गठबन्धन गरेर गएको स्मरण गराउँदै लोकतान्त्रिक राजनीतिक स्थिरता र विकासका लागि निरन्तर लागिरहने समेत बताएका छन्। मुलुकको समसामयिक राजनीतिक अवस्थाका बारेमा धारणा राख्दै अहिलेको गठबन्धन दिगो रूपमा जान नसक्ने उनले तर्क गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकार ढले जस्तै अरू ठाउँमा पनि स्थिति सहज बन्दै गएको हुँदा देशको नेतृत्व पुरानै गठबन्धनको हातमा आउन सक्ने सम्भावना बढेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएको बताएका छन्। उनले नेकपा माओवादीको भविष्य उज्जवल भएको पनि बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने निर्वाचनपछि हामीले सरकारको नेतृत्व गर्ने अवसर पाएका छौँ। यो हाम्रा लागि चुनौतीपूर्ण छ।
भरपूर सदुपयोग गरेर देश र जनताका निमित्त राम्रो परिणाम दिनैपर्छ। एक्लो एक्लो प्रधानमन्त्रीले मात्रै गरेर सबै चिज हुँदैन। केन्द्र, प्रदेश र स्थानीय तहका सरकार सबैले राम्रो गर्दा देशमा राम्रो परिणाम आउने उनले बताएका छन्। पार्टीका पनि सबै नेता कार्यकर्ताले जनताको हित अनुसार काम गरेर देशलाई परिणाम दिनै पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको प्राथमिकतामा भएको उल्लेख गर्दै उनले उक्त लक्ष्य हासिल गर्न सिङ्गो देशलाई एकबद्ध भएर लैजानुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने स्थायी समिति बैठकले सरकारलाई प्रभावकारी बनाउन पार्टीका तर्फबाट भूमिका खेल्ने निर्णय गरेको छ। पार्टीको 2 महिने सङ्गठनात्मक अभियान चलाउँदैछौँ। पार्टी एकता र समाजवादी मोर्चाको तयारी गरिरहेको उल्लेख गर्दै उनले सम्भव हुने पार्टीसँग तत्काल एकता गर्ने तथा तत्काल एकता सम्भव नहुने पार्टीसँग समाजवादी मोर्चा बनाएर एकताको आधार तयार पार्ने उनले घोषणा गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले अर्कालाई गाली गर्यो भने ठूलो नेता भइन्छ भन्ने केपी शर्मा ओलीको सिको गर्दै गरेको वामदेव गौतमले आरोप लगाएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले 7 दलीय सत्ता गठबन्धनमा उम्मेद्वार नै राष्ट्रपति बन्ने दावी गरेका छन्। अहिलेसम्म नै केपी शर्मा ओली नेतृत्वको गठबन्धनले नै राष्ट्रपति जित्ने अवस्था छ। मेरो विचारमा प्रधानमन्त्रीले यसमा फरक मत राखेर जानु उपयुक्त नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रलाई पनि गठबन्धनकै उम्मेद्वारलाई मतदान गर्नुपर्छ, तर मैले भनेर लागू हुने होइन। हाम्रो देशको सन्दर्भमा प्रतिस्पर्धा बिना राष्ट्रपति छान्नु पनि उपयुक्त नै हो उनले बताएका छन्। प्राइम टाइम एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। प्रधानमन्त्री, राष्ट्रपति र सभामुखलाई संविधानले बाँधेको हुनाले एउटै पार्टीबाट भए पनि फरक नपर्ने उनले बताउँदै राष्ट्रपति भएर जो आए पनि नेपालको संविधान र सङ्घीय कानुन बमोजिम चल्नुपर्ने उनले औलाएका छन्। उनले भने राष्ट्रपतिले स्वविवेक प्रयोग गर्न पाइँदैन, पहिले र अहिलेका राष्ट्रपतिले त्यही गरेर बिग्रिएको उनले बताएका छन्। राष्ट्रपतिले संविधान र सरकारको निर्माण बमोजिम चल्नुपर्छ। अहिलेको राष्ट्रपति बिदा हुँदै हुनुहुन्छ, उहाँको सम्बन्धमा मेरो मुखबाट आलोचना गर्न नलगाउनुहोस्, तर नागरिकता विधेयकमा स्टाम्प नलगाएर उहाँबाट कहिले सच्याउन नसकिने गल्ती भएको बताएका छन्। उनले स्वविवेक अधिकार प्रयोग गर्न पाइँदैन, दिमागले सोच्न पनि नपाइने उनले बताउँदै रवि लामिछानेले केपी शर्मा ओलीबाट गाली गर्न सिकेको पनि बताएका छन्। उनले भने केपी शर्मा ओलीले आफू जतिको बुद्धिमान कोही छैन भन्ने ठान्नु भएको छ। उहाँले पूर्व लोक, इह लोक, परलोक सबै जान्नु भएको छ। उहाँले जे पनि भन्नुहुन्छ सर्वोच्च अदालतको निर्णयको खिल्ली उडाउनु भएको उनले बताएका छन्। रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ भनिरहनु भएको छ। उहाँ केपी शर्मा ओलीकै सिको गर्दै हुनुहुन्छ। अर्कालाई गाली गर्यो भने ठूलो नेता भइन्छ भन्ने लागेको होला, नेता वामदेव गौतमले बताएका छन्। नेता गौतमले नेकपा एमाले र नेकपा माओवादीको एकतामा हतार गर्न नहुने पनि बताउँदै तर नेकपा एकीकृत समाजवादी पार्टीलाई नेकपा एमालेमै फर्काउनु पर्ने उनको धारणा रहेको छ। उनले भने एमाले पार्टीको नाम र चिन्ह हामी सबैलाई प्यारो छ। अब केपी शर्मा ओलीले वामपन्थी एकता र पार्टी एकता गर्न पहल गर्नुपर्ने उनले जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री देउबा यादव, माधव कुमार नेपाल लगायतका नेताहरूसँग निरन्तर संवादमा रहेका छन्। भावी राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराईको समेत चर्चा चलेको बुझिएको छ। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सक्रियता बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियतामा राष्ट्रिय सहमति खोजिने बताउँदै आएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा दावी गर्न शीतल निवास जानु अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा राष्ट्रपति नेकपा एमाले पाउने सहमति भएको थियो। तर 26 पुसमा विश्वासको मत लिँदा काङ्ग्रेसको मत पनि पाएपछि भने प्रधानमन्त्री दाहाल अहिलेको गठबन्धन भन्दा पनि पुरानै गठबन्धन बिउताउने प्रार्थनामा रहेका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै नेकपा एमाले अगाडि सार्ने उम्मेद्वारलाई राष्ट्रपतिमा हराएर छाड्ने अभिव्यक्ति दिएका छन्। नेकपा एमाले नेतृत्व पनि प्रधानमन्त्री दाहालको भूमिकालाई लिएर शशाङ्कित बनेको छ। यो बीचमा सत्तारूढ दल गठबन्धनको मुख्य घटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ, तर उसले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। हिजोको सत्ता गठबन्धन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पुनः सहभागी गराउने बारे छलफल चलेको थियो। संयन्त्रका संयोजक समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनु पर्ने र गृहमन्त्री र रवि लामिछानेलाई नै दिनुपर्ने जोड दिएका थिए। तर प्रधानमन्त्री दाहालले भने कुनै ठोस जवाब दिएका छैनन्। हिजो शुक्रबार सङ्घीय सांसदको बैठक दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरेकी थिइन्। सो सम्बोधन सकिएपछि केपी शर्मा ओलीले ठाकुरलाई आफ्नै गाडीमा राखेर बालकोट लगेका थिए। केपी शर्मा ओलीले राष्ट्रपतिको निर्वाचनमा ठाकुरको साथ खोजिरहेको जानकारी प्राप्त भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने माधव कुमार नेपाल, उपेन्द्र यादवसँग छलफलमा बसेका थिए। हिजो साँझ नै प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। सो भेटवार्तामा राष्ट्रपतिको निर्वाचनबारे छलफल भएको हो। प्रधानमन्त्री दाहालले संविधान अनुसार चल्ने व्यक्तिलाई राष्ट्रपतिमा अगाडि सार्नुपर्ने धारणा राख्दै आएका छन्। उनले यसपटक राष्ट्रपतिमा आफ्ना पुराना सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई अगाडि सार्न खोजेका छन्। तेस्रो पटक मुलुकको नेतृत्व गर्न पुगेका दाहालले पछिल्लो समय हरेक कुरामा भट्टराईसँग सल्लाह गर्ने गरेका छन्। डाक्टर बाबुराम भट्टराईले पनि आफूलाई राष्ट्रपतिको रूपमा अगाडि सारेका छन्। प्रधानमन्त्री दाहालका पछिल्ला भेटवार्तामा भावी राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराईको चर्चा हुन थालेको बुझिएको छ। दर्शकबिन, काङ्ग्रेसले भने रामचन्द्र पौडेललाई अगाडि सार्ने भएको छ। प्रधानमन्त्री दाहालले नेकपा एमालेलाई राष्ट्रपति नदिन दबाब बढाइरहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता टर्की र सिरियामा गएको विनाशकारी भूकम्पका कारण हालसम्म 24,000 जना भन्दा बढी मानिसको मृत्यु भएको छ। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पका कारण हालसम्म 24,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 1 लाख भन्दा बढी घाइते भएका छन्, जसको अस्पतालमा उपचार भइरहेको छ। भूकम्पका कारण टर्कीको एन्ट्याकया, साउनलिर्फा र सिरियाको अलेप्पो सहर पूर्ण रूपमा ध्वस्त भएका छन्। भग्नावेश मुनि पुरिएको ज्यान जोगाउन सकियोस् भनेर विश्वका धेरै देशले टर्की उद्धार कार्य चलाइरहेका छन्। टर्कीमा राहत र उद्धारमा संलग्न एनडीआरएफका कर्मचारीहरूले भत्किएको भवनको भग्नावेशबाट 8 वर्षीय बालिकालाई सुरक्षित रूपमा बाहिर निकालेका छन् भने एनडीआरएफका प्रवक्ताले टर्कीका सेनाहरूका जवानहरूसँग गाजिएन्टेप प्रान्तको नुगरन्त सहरमा अपरेसन गरिएको समेत बताउँदै एनडीएफआरका कर्मचारीहरूले बिहिबार सोही क्षेत्रबाट 6 वर्षीय बालिकाको सकुशल उद्धार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका तर्फबाट लुम्बिनी प्रदेशको मन्त्री बनेकी कृष्ण केसीले पदबाट राजीनामा दिएकी छिन्। उनले मुख्यमन्त्री लीला गिरी समक्ष राजीनामा बुझाएकी हुन्। नेकपा माओवादी केन्द्रको प्रदेश कमिटिले उनलाई राजीनामा दिन लगाएको छ। यही माघ 25 गतेको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वार कुमार दशौदालाई मतदान नगरी काङ्ग्रेसलाई सघाएको उजुरी परेपछि उनीमाथि पार्टीले छानबिन गरेको थियो। प्रदेश कमिटिका एक पदाधिकारीले भने कृष्ण कमरेडले राष्ट्रिय सभाको चुनावमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वारलाई भोट नहालेको उजुरी परेको थियो। छानबिन गर्दा उहाँले काङ्ग्रेसका उम्मेद्वारलाई भोट हालेको पाइएपछि राजीनामा दिन लगाइएको उनले बताइएको छन्। यसैबीच उनले कृष्णलाई थप कारबाहीका लागि पार्टी हेडक्वार्टरमा सिफारिस गर्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्र कमिटी अध्यक्ष सुदर्शन बरालले आफू बैठकमा भएकाले प्रतिक्रिया दिन नमिल्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी सदस्य समेत रहेकी केसीले राजीनामा बुझाएसँगै मोबाइल स्विच अफ गरेकी छिन्। उनी बाँके 1को प्रदेश सभा क्षेत्र नम्बर 1बाट निर्वाचित भएकी हुन्।
मैले संसारका सबै कुरा हारेछु भने पनि तपाईँको मन जित्न पाएको छु। मेरो लागि त्योभन्दा ठुलो जितहरू केही पनि छैन। म यही जितमा यो मुलुकको सुशासन र समृद्धिको सपना देखिरहेको छु, जसलाई कुनै पनि हालतमा पुरा गर्ने प्रतिबद्धता मैले यही पवित्र माटोमा प्रस्तुत गरेको हुँ। र मैले आम नागरिकलाई कहिल्यै पनि झुटो बोलेको छैन। मैले आफ्ना बारेमा कहिल्यै झुटो बोलेको छैन। 4 वर्ष अगाडि आम सर्वसाधारणलाई टेलिभिजनबाट भनेको थिएँ, चुनावका बेलामा तपाईँलाई भनेको थिएँ र तपाईँहरूले यो देशकै सबैभन्दा धेरै मतान्तरबाट एउटा ऐतिहासिक विजय गराएर पठाउनु भएको हो। तर म आत्तिएको पनि छैन, म कतै मातिएको पनि छैन। जीवन हो, उकालो हुन्छ, ओह्रालो हुन्छ, उकालोहरू पनि आउँछन्, ओह्रालोहरू पनि आउँछन्। जिन्दगीमा उकालो छ र ओह्रालो ओह्रिनको मजा आउँछ। त्यसैले गर्दा यो यात्राको एउटा चरण हो, त्यो चरण पार गर्दै हामी अगाडि बढ्नु नै छ। कहीँ कतै विचलित नभइकन, नथाकिकन, नहडबडाइकन, नलडबडाइकन हामी अगाडि बढ्नेछौँ। आगामी चुनावसम्मका लागि हामीले बाटो अझै कोर्नुपर्नेछ। त्यतिखेर यो देशका कुनै पनि निर्वाचन क्षेत्रमा उठेका कुनै पनि घन्टी वाहकले नहारुन्, यो जिम्मामा आज यो मन्दिरको छेउमा बसेर भगवानलाई साक्षी राखेर भन्न गइरहेको छु।
दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको निर्वाचन नजिकैसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सक्रियता बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने बताउँदै आएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा दाबी गर्न शीतल निवास जानु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा राष्ट्रपति नेकपा एमाले पाउने सहमति भएको थियो। तर पुस 26मा विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसको पनि मत पाएपछि भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिलेको गठबन्धन भन्दा पनि पुरानै गठबन्धन बिउताउने प्रयत्न गरिरहेको बुझिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै नेकपा एमाले अगाडि सार्ने उम्मेद्वारलाई राष्ट्रपतिमा हराएरै छाड्ने अभिव्यक्ति दिएका छन्। नेकपा एमाले नेतृत्व पनि प्रधानमन्त्री दाहालको भूमिकालाई लिएर साशङ्कित बनेको छ। यो बीचमा सत्तारूढ दल गठबन्धनको मुख्य घटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेको छ, तर उसले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। हिजोको सत्ता गठबन्धन दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पुनः सहभागी गराउने बारे छलफल भएको थियो। संयन्त्रका संयोजक समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनु पर्ने र गृहमन्त्री रवि लामिछानेलाई नै दिनुपर्ने जोड दिएका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कुनै ठोस जवाब दिएका छैनन्। हिजो शुक्रबार सङ्घीय सांसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरेकी थिइन्। सो सम्बोधन सकिएपछि केपी शर्मा ओलीले ठाकुरलाई आफ्नै गाडीमा राखेर बालकोट लगेका थिए। केपी शर्मा ओलीले राष्ट्रपतिको निर्वाचनमा ठाकुरको साथ खोजेका हुन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने माधव कुमार नेपाल, उपेन्द्र यादवसँग छलफलमा बसेका थिए। हिजो साँझ नै प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। सो भेटवार्तामा राष्ट्रपतिको निर्वाचनबारे छलफल भएको थियो। प्रधानमन्त्री दाहालले संविधान अनुसार चल्ने व्यक्तिलाई राष्ट्रपतिमा अघि सार्नुपर्ने धारणा राख्दै आएका हुन्। दर्शकबिन, उनले यसपटक राष्ट्रपतिमा आफ्ना पुराना सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई अगाडि सार्न खोजेका छन्। तेस्रो पटक मुलुकको नेतृत्व गर्न पुगेका दाहालले पछिल्लो समय हरेक कुरामा डाक्टर बाबुराम भट्टराईसँग सल्लाह गर्ने गरेका छन्। डाक्टर बाबुराम भट्टराईले पनि आफूलाई राष्ट्रपतिको रूपमा अगाडि सारेका छन्।